हाम्रो तरकारीमा चाहिँ झोल लाग्ने पनि बेला भइसकिरहेछ है त।
बुढोले चाहिँ यहाँनिर चानाहरू पनि काटिसक्नु लागेको रहेछ। अहिले चाहिँ खाना बसाउनुको लागि पनि रेडी भएर पनि चामल चल्ला तरिकाले बनाउँदैछ। यस्तो थियो भने ल भाइको घरको डिजाइन चाहिँ यस्तो निक्लिसकेको छ यहाँनिर, देख्न सक्नुहुनेछ हजुरहरूले,
धमाधम आफ्नै निजी निवासमा चाहिँ काम गरिरहेछ है, देख्न सक्नुहुन्छ।
देख्न सक्नुहुनेछ हजुरहरूले। यस्तो खतरा किन्दैछ। अनि यहाँ
काँटाले खाँदैछ, चम्ची सबै भाँचिएछ।
चाहिँ बुढीले पनि खाना खान थालेको छ। अनि बहिनी पनि अहिले भर्खर आएर चाहिँ पस्किँदैछ। अनि हेलो नमस्ते नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा, हजुरहरू आराम कुशली हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशली छौँ। अनि आजको भिडियो चाहिँ मैले यहीँ हाम्रो घर यतापट्टि पहिला हामी बल खेल्ने ग्राउन्डबाटै सुरु गरेको छु। मैले चाहिँ यहीँबाट धेरै जस्तो चाहिँ भिडियो सुरु गर्ने गरेको छु। अनि हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ support like comment share subscribe गर्नु चाहिँ नभुल्नु होला। अनि आजको भिडियो चाहिँ के को छ भनेर टाइटल थम्बनेल हाइलाइट्स हेरेर थाहा पाइसक्नुभयो होला। आजको भिडियो भनेको हाम्रो पहिलाकोहरू जस्तै आउनेछ, खाना पकाउने खाने अनि कामहरू यताउता गरेको। अनि आज चाहिँ दिनहरू पनि एकदमै धुम्म धुम्म भएको छ। दिनहरू चाहिँ धुम्म भएर चाहिँ घाम पनि मधुरो लागेको छ। घाम चाहिँ त्यहाँबाट झुल्किरहेको छ, देख्न सक्नुहुनेछ हजुरहरूले। अनि यतातिर यस्तो छ, घाम चाहिँ आइसकेको तर मधुरो भएर जारो जारो खालको भइरहेको छ दिनहरू चाहिँ, पानी पर्ला पर्ला जस्तो भएको छ। अनि कान्छा भाइले चाहिँ यहाँ के बनाउँदैछ, के बनाएको भाइले चाहिँ
मैले
के को लागि यो बोल्दैन कान्छा भाइ?
बोलाउनुपर्छ,
हजुर ल बाबाले चाहिँ पर के देखाउनु भएको, के हो बाबै त्यो? ल पिरालो देखाउनु हुँदो रहेछ बाबाले चाहिँ, अलिअलि मधुरो देखिरहेको छ, मेरोले खासै राम्रो देखिँदैन। अनि त्यही भएर चाहिँ यहाँनिर भैँसीहरू पनि फुकाएर सार्नु हुँदो रहेछ। अनि कान्छा भाइले चाहिँ यहाँ के बनाएको खोइ भन्दैछ, के को लागि अरे यो? भाइ
बनाइसकेपछि भन्दैछु।
के हो विशेष चाहिँ के को लागि बनाएको यो, के थाहा छ? अनि के बनाउँछु भनेर चाहिँ बनाएको त यस्तो थाहै रहेनछ कान्छा भाइलाई चाहिँ के बनाउने भनेर। ल बनाइराखेको छ कान्छा भाइले। अनि बहिनीहरू चाहिँ मेरो साइली बुहारी चाहिँ माथिबाट मिलु फेरि डोकोमा बोकेर झार्दै रहेछ बहिनीले चाहिँ। अनि पुष्टकारी लिएर आउनुभएको रहेछ बुहारीले चाहिँ। ल मिलो कहाँ बसेको? ल मिलो चाहिँ यहाँ बसिराखेको रहेछ है। राम राम राम, यहाँ डोकोमा बोकेर पुष्टकारी खनेर आउनुभएको रहेछ।
डन पो भएर बस्छ त हौ।
ल
अब एकै हातले उचाल्न जाने।
के को लागि ल्याएको पुष्टे चाहिँ? ए जाँड पकाउनुलाई ल्याउनु भएको रहेछ। आई ल यता हेर त, हाई गरिदेऊ, यहाँ कुद्दैछ छोरी चाहिँ हाई गर्नु लाग्यो। ल ओहो के बलियो हाम्रो छोरी त, पुलुक्क लड त, उठेर हाँस्देऊ त, हाँस न ल। यहाँ अब खाना बसाउनुलाई बुढीले चाहिँ यहाँ चामल धुँदै रहेछ, देख्न सक्नुहुनेछ हजुरहरूले। बहिनीहरूसँग उँधो पुष्टि लिएर बुढीले चाहिँ यहाँ चामल धुँदैछ। ल हाम्रो चाहिँ यो बुढीले चामल लाउँदैछ खाना बसाउनुको लागि पनि रेडी भएर पनि चामल लगाइसक्यो। अब चाहिँ अरू कामहरू गरेको भरैतिर यसो देखाउनेछु। ए पोकिन्छ है, गप्लक्क भयो अन्त फेरि। आगो त टुटु टुटु मर्छ त। बुढीले चाहिँ यहाँ के के ठिक पार्दैछ। ऊ यहाँ चल्लाले कि के गर्दैछ उता नसारा न देखेको, अनि उतै छ। ल आलु कहाँबाट ल्याएको? मसिनो मसिनो।
तल कुखुराले निकालेको रहेछ अनि
कुखुराले कहाँ?
तल भाइतको हामी लगेको थिएन।
उ त्यो चाहिँ
चरेको
खै देखाउँ, जरा करेला हेरौँ। यहाँ जरा करेला रहेछ तरकारी खानुलाई। कहाँबाट ल्याएको?
तल मम्मी।
मम्मीहरूकोबाट ल्याउनु भएको रहेछ बुढीले चाहिँ। बाहिर चाहिँ भाउजू र सोल्टिनी खुसी भएर हाँस्नु हुँदैछ। भोलि सोल्टिनी चाहिँ घरतिर जानुहुने अरे, अनि त्यही भएर सोल्टिनी खुसी हुनु भइरहेछ। बुढीले चाहिँ यहाँनिर करेला, जरा करेला भन्छ, त्यो धुनु सुरु गरिसकेको छ। अब चाहिँ हामी जरा करेला अनि आलु अनि के के खाने तरकारी?
सुँगुरको मासु।
सुँगुरको मासु, सुँगुरको मासु पनि छ
अलिकति छ कि अनि भएर।
आम्मामा, आज त स्पेसल बनाउने हो, दामी तरिकाले बनाउनु रहेछ बुढीले चाहिँ। चल्ला पनि हेर्न आइपुग्यो, मलाई खानेकुरा हो कि के हो भनेर खतरा तास्दैछ बुढीले। त्यो म छेउमै लगेर देखाउनेछु। यसरी खतरा तरिकाले बनाउँदैछ। त्यो त धुनु त्यसले यस्तो भएको छ यहाँ, यसरी मजाले यस्तो थियो भने तासेर खतरा बनाइराखेको छ। पानी त्यहाँ झरिरहेको छ। अब चाहिँ आलु अनि करेलाको जरा धोएर रेडी पारेर पनि काट्न थालिसकेको छ। यहाँनिर चाहिँ बुढीले
यस्तो हात गम्ने छ।
आज जाडो कतिको छ?
हिजोभन्दा चाहिँ अस्तिको भन्दा चाहिँ छैन।
हिजो अस्तिको भन्दा चाहिँ जाडो अलिक छैन नै, कम्ती नै छ। अब त हुन त जाडो त हट्दै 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 जाँदैछ, पनि तिनीहरू फेरि धुम्मिराखेको छ।
एकचोटि पानी पऱ्यो भने चाहिँ गर्नुपर्छ। खुकुरी। छेक्यो छेक्यो दुबई ढुङ्गा
हाम्रो चाहिँ खाना पनि उम्लिसकेको छ है, त्यहाँनिर बक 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 उम्लिँदैछ। अनि मासु चाहिँ उहाँनिर त्यति रहेछ, मासु पनि खाने अरे आज।
त्यति मासु मिसाइदिनु पर्यो।
ल यो मासु चाहिँ मिसाउने अरे, हड्डी हड्डी पो रहेछ कि क्या, अलिकति मासु रहेछ यहाँनिर।
आहा, उता जा।
यति मासु रहेछ नि, धेरै मासु ठिक्क मात्र रहेछ यो त। ल भाइको घरको डिजाइन चाहिँ यस्तो निक्लिसकेको छ यहाँनिर, देख्न सक्नुहुनेछ हजुरहरूले। यसरी यहाँनिर चाहिँ एल आकारको निक्लिरहेको छ अलिकति चाहिँ। अनि रोडको भाग चाहिँ हामीले यति छोडेको छौँ, लगभग 6 मिटर जति छ होला यहाँनिर, निकै नै छ। यतिकोमा त पछि गाडीहरू डोजरहरू आयो भने पनि जान सक्छ, निकै नै छोडिदिइरहेको छौँ यहाँनिर। भाइले चाहिँ पर काठहरू चिल्लाउँदैछ अनि दाजुले पर तल पुष्टकारीहरू खन्नु हुँदैछ यहाँ तल। अनि यता चाहिँ अब घरै घर हुन्छ पछि पछि बिस्तारै। यता यस्तो छ। अनि पछि दाजुले पनि बनाउने कुरो छ यतातिर, यहाँनिर यो बर्खे भएकोतिर यता कहाँनिर बनाउनुहुन्छ। अहिले भाइले यहाँनिर बनाइराखेको छ। अनि घरको डिजाइनहरू यस्तो आउँदैछ। अब लगभग पर्सिसम्ममा चाहिँ यहाँ झन्झनै टिनहरू पनि ठोकिसकिन्छ होला। यसरी बनाएको छ यहाँ चाहिँ। हेर्नुहोस्, पुस्टे पनि त्यहाँनिर लिएर थुपारिराख्नु भएको रहेछ बुहारीहरूले चाहिँ। अनि यहाँनिर हिलो मुछेर काठहरू यसरी थुपारिराखेको छ यहाँनिर। यो काठहरू चाहिँ भोलि ठोकिन्छ होला लगभग। हामीले यसरी काठहरू यहाँ
धमाधम आफ्नै निजी निवासमा चाहिँ काम गरिरहेछ है, देख्न सक्नुहुन्छ। यो काठ चिलाउने काम भइरहेको छ अहिले। ए हाते रन्डा भन्छ यसलाई चाहिँ, रन्डा हाल्दैछु गाइस।
हाते रन्डाबाट चाहिँ यहाँनिर काठ चिल्लाइराखेको छ मजाले चिल्लो हुन्छ। यो मिल्छ पनि अरे। त्यो अर्को ग्रेन्डर कि के भन्छ, ग्राइन्डरबाट चाहिँ अलिक यस्तो खौला खौला हुन्छ अरे, त्यहाँबाट चाहिँ अलिक मिल्दैन भन्दै थियो। अनि यसैले चिल्लाइराखेको। यो चाहिँ पुरानो चलन हो, यो
तत्कालको लागि हामीसँग त्यो के भन्छ ग्राइन्डर पनि होइन, त्यसले के भन्छ प्लेन्जर छैन, त्यही भएर चाहिँ हामीले यो हाते रन्डा भन्छ, यो हातले चाहिँ
प्लेन्जर पो त, प्लेन्जर यसरी चिल्लाइराखेको छ। उहाँनिर माथि भित्तामा त्यति छ चिल्लो पारेर। यो चाहिँ ढोकाहरूको लागि हो यो चिल्लाएको चाहिँ, अरू त नचिल्लाइराखेको छ उतिर त, यिनीहरू त चिल्लाएकै छैन।
यो चाहिँ विशेष ढोकाको लागि भएर चाहिँ चिल्लाएको हो। दाजुले अस्ति नै ल्याउनु भएको पाठा चाहिँ यत्रो भइसकेको रहेछ, यहाँनिर चारो खाँदै रहेछ। ठुल्ठुलो पाठाहरू यो यत्रो भइसक्यो, हेर्नुहोस् यत्रो यत्रो छ। अनि यहाँनिर एउटा यत्रो छ, कराउँदैछ, जिउै थाम्नु सकेन कि क्या। हाम्रो कत्रो भयो त हेरौँ। हाम्रो यो चाहिँ एउटा बिराम भएर यो चाहिँ स्याप्रो भुँडी भइसकेको रहेछ है। हेर्नुहोस् यो चाहिँ अलिक बिराम भएको छैन खासै, यो चाहिँ यत्रो छ, अस्ति नै ल्याएको पाठा। यहाँ यत्रो यत्रो भइसकिरहेको छ। पाठाहरू चाहिँ चारो खाँदैछ। भर्खरै चारो लगाइदिएको थिएँ मैले, पुष्टकारीको चारो लगाइदिएको, सबै उधिनेर फालिरहेको छ, खाएकै छैन चारोहरू नै। चारोहरू पनि अहिले पुष्टकारीहरूभन्दा खासै केही पनि छैन, अरू सबै सुक्खा ठाउँ भइरहेको छ, त्यसैले यहीको मात्र चारो भइरहेको छ, नखाएको। त्यही भएर यो चाहिँ मर्छ नै हो के हो। यतिसम्म त फेरि भइरहेको थियो, निको भएको थियो, फेरि बिराम भइरहेको छ। यो मर्छ कि हो सायद, यसले घाटा लाउला जस्तो भइरहेको छ यो सानोले चाहिँ। अरू त अब ठिकै छ। बुढीले चाहिँ यहाँनिर चानाहरू पनि काटिसक्नु लागेको रहेछ। अहिले चाहिँ इस्कुसको दाना काट्दै रहेछ तासेर मजाले।
मान्छेहरू अब टन्नै छ, पुग्दैन जस्तो लाग्यो।
हामी त अहिले कतिजना छौँ यहाँनिर खाना खाने?
नौजना।
9जना। हामी 9जना खाना खानेछौँ। अनि भात पनि निकै ठुलै भाँडामा बसाइरहेको छ। अनि तरकारी पनि अलिक पकाउनु पर्ने हुन्छ, फेरि पुगेन भने पनि अलिकति अगाइँदैन, अनि अगाइन्जेल खानुपर्छ आनन्द साथले। त्यही भएर बुढीले चाहिँ यो काटेको काटेकै छ चाना चाहिँ। चानाहरू पनि अब चाहिँ काटिसकेर पनि बुढीले चाहिँ यहाँनिर त्यसको बोक्राहरू चाहिँ उठाउँदैछ। अब फेरि पखालेर अनि चाहिँ मासु काट्नुपट्टि जान्छ बुढी चाहिँ। मासुहरू काट्छ, त्यसपछि पकाउँछ अनि खाने बस्ने काम त हाम्रो त राम्रो पो छ त।
यसमा पखाल्नु। आहा।
यो चल्ला फेरि साइली बुहारीले कहाँबाट ल्याएको हो, कुदिन्छ यो चाहिँ एकदम मजाले।
आहा।
यो मान्छेसँग नै बस्ने बानी रहेछ। अनि अहिले चाहिँ भित्रतिर पनि आइरहेको छ, यतातिरै पखाल्नुलाई बुढीले चाहिँ यहाँनिर
काटेर नपखाल्नु भन्छ।
नपखाल्नु अरे।
नपखाल्नु भन्छ कि चाना काटिसकेपछि।
किन?
यसको उयोहरू भिटामिनहरू जान्छ अरे भन्छ।
फोहोर हुन्छ नि त, फोहोर फेरि हुन्छ, त्यही भएर चाहिँ यहाँ पखालेको।
झुक्केर मैले भोक लगाइहालेपछि त्यही भएर पखालेको हो कि। यहाँ
ल हाम्रो चाहिँ पखालिसकियो। अब चाहिँ बाहिर को बोल्नुहुन्छ?
भात पनि पाकिसकेको छ हाम्रो चाहिँ। अब मासु काट्ने हो। मासु काटेपछि चाहिँ अनि तरकारी पकाउनुपट्टि लाग्छ। ल, मासु काट्न थालिसक्यो बुढीले चाहिँ टङ्की टङ।
के गर्नु लाग्दैन खुकुरी भएको। ल बाङ्गो जान्छ।
कराई पनि बसाइसकेको छ। यहाँनिर चाहिँ आगोको डुडु बलिरहेको छ। हाम्रो चाहिँ अब कराईहरू पनि तातिसकेको छ। बुढीले त्यहाँनिर भुटुनहरू लगाउँदैछ। ठिक्क लगाऊ है, पेट दुख्छ। न्याउली बनैमा हितैको हो माया माया राखे मनैमा। मासु पनि लगाइसकेको छ। अनि करेलाको चाना पनि बट्ट लाएर चाहिँ अब खतरा तरिकाले पकाउँछ है बुढीले। अब चाहिँ त्यहाँनिर बुढीले सुटुनी पोल्दै मसलाहरू पिस्नुलाई अदुवाहरू पनि तास्दैछ। बेछु, अदुवा भन्छ भन्नु चाहिँ आस्ते आस्ते तास्दैछ। म चाहिँ अहिले एकछिन बाहिर जानुपर्ने भयो, अनि अहिले एकछिनमा देखाउने छु हजुरहरूलाई। मैले देखाउनु पाइनँ भने बुढीहरूले देखाउँछ है एकछिन भए पनि। म चाहिँ बाहिर गएर आउनु पर्यो। ल, मसला पिन्दै रहेछ यहाँ चाहिँ बुढीले। तरकारीमा लाउनुको लागि मसला चाहिँ एकदम स्पेसली पिन्दै रहेछ। यहाँ हेर्नु सक्नुहुनेछ हजुरहरूले, यस्तो खतरा पिन्दैछ। अनि यहाँ चाहिँ कोठा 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 कोठामा लगाएको रहेछ। एउटा कोठामा कुन मसला, एउटामा खोर्सानी, फेरि यहाँ मसला, यहाँ मसला, यहाँ मसला, एउटामा बेसार गरेर चाहिँ हाम्रो चाहिँ तरकारी पनि त्यस्तो भइसकेको छ। बुढीले खतरा पकाउँदैछ यहाँ। लाउने बेला भएको, लाउने बेला पनि भइसकेको रहेछ। म पनि भर्खरै आएर यहाँ देखाउने कोसिस गरिरहेको छु हजुरहरूलाई। हजुरहरूले चाहिँ हेरिदिनु होला है त। ल, टप्लक्क लाए बुढीले चाहिँ यहाँनिर। रस लाउने बेला भएको कि होइन?
छैन। अब मसला एकछिन पाक्छ।
मसला पाकेपछि मात्र लाउने रहेछ रस चाहिँ। हेर्नुहोस्, तरिकाले बनाइरहेको छ तरकारी चाहिँ एकदम स्पेसली तरिकाले राम्रो। अजिना हो, अजिना पनि लाउँदैछ।
हाम्रो तरकारीमा चाहिँ झोल लाग्ने पनि बेला भइसकिरहेछ है त। नछुटोस् सधैँ छुटी। ल झोल चाहिँ यति नै लगाउनु पर्ला जस्तो छ, थोरै चाहिँ लगाइदिनु पर्यो, एकछिनै लगाउनु पर्ला झोल चाहिँ।
अब चाहिँ हामी यहाँ खाना खानुलाई तयार परिँदैछ। फेरि खाना खाएर चाहिँ हामी तलतिर कामपट्टि नै लाग्नुपर्ने हुन्छ। अनि भाइ चाहिँ यतातिर बसिरहेछ।
भात खान लागेको, अब भात खाएर कामतिर लागिहाल्नु पर्यो भनेर सोचिरहेको छौँ त हामीले यहाँनिर।
खाना चाहिँ पस्केर पनि आइसकेको छ है। मलाई पनि पस्किने मासु यसो अलिकति थियो र मिसाइदिएको होला।
मासु पनि रहेछ, भात चाहिँ फेरि काँटाले खाइँदैछ, चम्ची सबै भाँचिएछ।
ल हाम्रो छोरी र भाइ पनि आइसकेछ। ल सुम्दीमा यता आएर बस त खाना खानु। ल यहाँ हाम्रो तल दाजुको छोरी सुम्दीमा, हाम्रो मिलना यता उस्ता उस्तै छ है, दुईजना चाहिँ एकल।
पानी म लिएर आउँछु ल मिल्यो।
ल यता आएर बस मिलो, आऊ र यहाँ नानासँग माम खाऊ आएर
म त खाएको।
खाऊ न फेरि है अलिकति। उ यहाँ आएर बस त, यहाँ दुईजना
पिरो छ
साह्रै।
खोइ कति छ पिरो?
पिरो कतिको छ?
आऊ ल भात खानु। मिलो नाला पनि लिएर आऊ है। मेरो भात कहाँ ल्याइदिनु भयो भाउजू?
रियल चम्ची छ भाउजू, रियल चम्ची।
चम्ची नै दुईटा जति त देखेको थिएँ मैले सपनामा कि विपनामा निकै देखिरहेको थिएँ उ त चम्चा त सपनामा के र देखिनु चाहिँ देखेको थिएँ, बिर्सेछु। यहाँ चाहिँ बुढीले पनि खाना खान थालेको छ। अनि बहिनी पनि अहिले भर्खर आएर चाहिँ पस्किँदैछ। अनि कान्छा भाइ यहाँनिर बसेर खाँदैछ।
हड्डी भयो।
अनि साइला भाइ चाहिँ खाना खाएर पनि बाहिर निक्लिसकेको छ। अनि मैले पनि खाएर त्यहाँनिर अलिकति चाहिँ छोडेको छु।
थाहा भएन।
कान्छी बहिनी यता खाना लिएर आउँदैछ। हेर्नुहोस् बुढीले चाहिँ खप्पा खप्पी खाँदैछ। ल मेरो भागसम्म खाने भयो आज बुढीले चाहिँ।
खाएकै मान्छे काम लाग्छ अरे।
खाएको मान्छे काम लाग्यो भनेर आज चाहिँ यसले निकै पक्रेछ है, निकै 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 पस्केछ। ल यो खाइसक्छौ त?
खाइसक्दैन यति त।
भरे कुकुरहरूलाई दिने खान्थे छोडेको।
साइलाले दिइसकेछ।
सुँगुरलाई दिने हो। यो भिडियो देखाउँदै होइन, खान त कस्तो लाज लाग्यो है।
ल बहिनीलाई चाहिँ लाज लाग्छ अरे फेरि।
म भएको नानी कता कता।
गफान्दै खाँदैछ बहिनीले।
ल म चाहिँ यहाँनिर मल बोक्नु आइरहेको छु। मल चाहिँ बोक्नु पर्नेछ अनि मल बोकेर भिडियो पनि लाउनु जानुपर्नेछ। अनि यहाँनिर एकछिन मल बोकेको देखाउने छु हजुरहरूलाई। अनि म पनि एकछिन बोक्ने छु। अनि यतानिर चाहिँ काम गर्नुहुँदैछ, यहाँ बार्नु थालिसक्नु भइरहेको छ, सबैजना यतै हुनुहुन्छ। अनि यहाँनिर साइनीले चाहिँ पुस्टो काटी बसाउनु भएको रहेछ। अनि बार्नु थालिसक्नु भइरहेको काठले। अनि त्यहाँनिर काठ चिल्लाउनु हुँदैछ तल बुवाले चाहिँ। अनि साइलो भाइ त्यतै हुनुहुन्छ, अनि बुढो पनि त्यतै हुनुहुन्छ, अनि आमाहरू यतै हुनुहुन्छ, अनि बुनु अनि नानाहरू सबैजना यतै हुनुहुन्छ। अनि म चाहिँ यहाँनिर मल बोक्नु आँटिरहेको छु। अनि हजुरहरूलाई देखाउने छु है त। म चाहिँ मलको भारी लगाउनु पर्नेछ। ल म चाहिँ जाँदैछु है त, मल लिन पनि। म चाहिँ यताबाट ओह्रालो झरेर यसो जानुपर्ने छ। ढाडपरि पर्ने ठाउँमा बोक्दैछ मल चाहिँ बुनुले। अस्ति हुँदी बोक्नुभयो, अनि खासै सघाउनु पनि पाएको छैन कामले गर्दाखेरि। अनि म चाहिँ जाँदैछु। अनि यहाँ तल चाहिँ भाइले भैँसी हेर्दै रहेछ। अनि बुनुहरू पनि मल बोक्दैछ, यहाँ तलको बुनुहरू पनि। हामी चाहिँ जाँदैछौँ।
कतिखेर बाँध्नु भएपछि?
अनि बुनु पनि मल बोक्नु हुँदै रहेछ। कहाँदेखि बोक्दैछ मल चाहिँ?
माथिदेखि तल मल बोक्नु भएको?
मल त बोक्नु पनि यहाँ तल हो ढाडबारी।
कहाँ बोक्नु
अनि भाइ पनि भैँसी हेर्नु हुँदै रहेछ। म चाहिँ जाँदैछु। अब हजुरलाई परतिर बस्ने देखाउनु छु है त। माछा चाहिँ बुवाहरूको ठुल्ठुलो रहेछ नानाहरूको, हेर्नुहोस्। माछा माछा माछा। पोखरी सानो छ तर कस्तो धेरै माछा रहेछ। भेडा बाख्रा चाहिँ कति धेरै, खच्चर पनि छ। आम्मामामामा, अझै आउँदैछ। कहाँ पाल्छ यो भेडा त्यति धेरै?
यत्रो धेरै भेडा।
कति धेरै आएको छ हजुर। आम्मामामा,
यत्रो भेडा त मैले कहिले देखेको थिइनँ त। अझै उता पनि अझै आउँदैछ। झन् बाटै नदिने रहेछ त।
हेर्नुहोस् भेडा। तल भाउजूहरूकोमा भिडियो लाउनु आएको थिएँ, हेर्नुहोस् न भेडा। आम्मामामा, अझै आउँदैछ यता। आमामामा,
यो संसारमा मैले यत्रो भेडा देखेको थिइनँ।
तपाईँको अन्डा चाउचाउ छ बहिनी?
हजुर।
छ भने अन्डा चाउचाउ फुकाउनुहोस् न।
तपाईँको अन्डा
छोड्दे छोड्दे, अहिले नखेद्न आत्तिएर छोड्दैन, खाइरहोस् भन् मलाई। यसले त खेद्ने बेला खेद्दैन न, हुँदैन, छोड्दै छोड्दैन।
मैले चाहिँ यहाँनिर घोप्टाइसकिरहेको छु है त मल चाहिँ। अनि यतातिर चाहिँ बुनुले बोकिसक्नु भयो। यहाँदेखि उँधो चाहिँ यहाँदेखि उँधो चाहिँ बोकिसक्नु भएको रहेछ। अब यहाँदेखि बोक्नु बाँकी त उँभोतिर हो माथिसम्म छ। अब आज 2-3 घन्टा बोक्छु होला, अनि त्यसपछि भोलितिर। ल अब चाहिँ भिडियो सकिदिने पनि टाइम भइसकिरह। सबैको बारीतिर मल बोक्नु धमाधम छ, अनि बारी जोती पनि सकिरह धेरै जसो ठाउँमा। अनि अब चाहिँ भिडियो सकिदिने पनि टाइम भइसकिरहेछ। अनि म चाहिँ यतापट्टि छु। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो त कमेन्ट गर्नु नछाड्नु होला है त। भोलि फेरि अर्को भिडियो लिएर आउनेछु, अर्को भिडियोमा भेट्नेछु। आजको लागि यति नै त। हस् त, धन्यवाद, बाई बाई।